रबि लामिछाने तपाईँको राष्ट्रिय के अरे स्वतन्त्र पार्टीको तपाईँको जुन सभापति हुनुहुन्छ, उहाँ तपाईँको एउटा तपाईँको गैर नेपाली व्यक्ति हुन् नै। म त अहिले पनि मान्छु त्यो गैर नेपाली नै भन्छु। किन भन्छु भनेदेखि तपाईँ नेपालको नागरिकता त्यागेर तपाईँको विदेशी तपाईँको होइन शरणमा गएर उतैको नागरिक बनेर जुन गतिविधि गरे पछि उहाँबाट आए, कसरी आयो भन्नुहुन्छ नि, तपाईँको अवैधानिक तरिकाले आएर प्रवेश गरेर तपाईँको टिभी कार्यक्रम चाहिँ होइन रियालिटी सो चलाएर तपाईँको पब्लिक सेन्टिमेन्ट क्याच गरेर होइन जुन जसरी तपाईँको पपुलारिटी पहिल्यैदेखि थियो भने ऊ अब तपाईँ कलाकारको क्षेत्र पनि भयो, ऊ पहिलेदेखि नै तपाईँको अब मिडियाको क्षेत्र, त्यसरी तपाईँको पब्लिक सेन्टिमेन्ट चाहिँ तपाईँ क्याच गरेर तपाईँको दल खोलेर त्यसरी अगाडि बढेका हुन्। अनि त्यति गर्दै गर्दै गर्दाको क्रममा पनि उहाँलाई तपाईँको मुद्दाहरू लागे हुन्, जस्तै नागरिकताको विधेयक, पासपोर्टको मुद्दाहरू, धेरै मुद्दाहरू लागे हुन् नि त होइन। यो सबै तपाईँको मुद्दाहरू छाती राख्दै अगाडि बढे हुन् नि त, किनभने उनले त यो देशको नियम कानुनले केही पनि गर्दैन मलाई, किनभने मेरो पछाडि त अमेरिका छ, मेरो सबै तपाईँको चलाउने खेलाउने भनेको अमेरिका हो, अमेरिकाले मलाई सिकाएर पठायो, म पहिला पनि गएर त्यहीँ बसेँ, मैले प्रशिक्षण त्यहीँबाट लिएर आएको हो, यो देश चलाउँछ अमेरिकाले होइन, संसारलाई चलाइरहेछ अमेरिकाले, नियन्त्रण गरिरहेछ भनेदेखि नेपालका सबै गतिविधिहरू पनि यसले गर्छ। उहाँ त तपाईँको एकदम अन्धभक्त भएर नेपालीको तपाईँको जनभावनासँग खेलबाड गर्न आउनु भएको थियो होइन। तर के भयो भने त्यसलाई ठ्याक्कै तपाईँको विपरीत रूपमा चाहिँ तपाईँको प्रयोग गरेर चाहिँ अमेरिकाले प्रयोग गरे हो। अनि अहिले जुन अवस्थामा अहिले रबि लामिछाने छन् त्यसको लागि तपाईँको जस जेलमा हालेको तपाईँको यो नाटक नौटङ्की हो यो, त्यो पनि केपीले हाले होइन जेलमा, जस्तै भन्छ केपी त तपाईँको बाउ छोरा जसरी बसेका मान्छेहरू होइन, स्थापित तपाईँ केपीले नै गराए भनेर जुन तपाईँ भाषा खडा गर्यो अथवा देखिन्छ पनि त्यस्तो होइन, रियालिटी सोमा प्रस्ताव उनले गरेका अरे, केपीले नै गरे अरे, त्यही भएर आएर चलाए अरे भन्ने खालको कुरा। अनि प्रधानमन्त्रीसँग जनतासँग प्रधानमन्त्री भनेर सिधा कुराबाट उनैले चलाएको अरे पहिलो पहिलो कार्यक्रम होइन। त्यसरी तपाईँको त्यो भाषा सिर्जना गरेर खडा गर्न लागि त्यो एउटा ऊ थियो के तपाईँ ग्रान्ड डिजाइन थियो। जसै गरी अब प्रधानमन्त्री बन्ने बित्तिकै सिधै पहिला अमेरिका गएको हो नि त केपी शर्मा ओली। केपी शर्मा ओलीलाई अहिले आरोप पनि लाग्ने गरिरहेको छ होइन जनमानसदेखि अरू दलले पनि अमेरिका र चाइनाको खेल काट्न भएर तपाईँको के अरे अमेरिकाबाट चाहिँ प्रधानमन्त्री बन्या हुने नि होइन, चाइना र इन्डिया पनि रुष्ट छ केपी शर्मा ओलीसँग। अनि त्यसको लागि त्यसको ब्याकग्राउन्ड सपोर्टमा को छ भन्दा चाहिँ काङ्ग्रेस छ। काङ्ग्रेस को भन्नुहुन्छ भने तपाईँको अमेरिकाको विशुद्ध अमेरिकाको झोले होइन, काङ्ग्रेस भनेको सम्पूर्ण वाद भनेको काङ्ग्रेसको वाद भनेको विचार भनेको अमेरिकाको झोले हो त्यो होइन। हो त्यसै ब्याकग्राउन्डमा त्यो छ। अगाडि तपाईँको केपी त तपाईँ खेलाउन पात्र न हो होइन, कठपुतली नै हो यिनीहरू भने, कठपुतलीको रूपमा प्रयोग गर्ने अनि यसैले नै तपाईँ कारवाही गरायो भन्न लाउने। तर योजना चाहिँ अमेरिकाको हो, त्यो अनुसारले भोलि तपाईँ केही समयपछि हेर्नुहोस् तपाईँ त्यतिकै निकाल्न पनि सक्छन्, सम्भावित त्यस्तो छ। रबि लामिछानेलाई निकालेर तपाईँको अहिले रबि लामिछानेलाई किन जेल हालेका भन्नुहुन्छ नि, त्यो यो जुन तपाईँको मुद्दाहरू लागेका छन् नि, पासपोर्टका मुद्दा होइन, अहिले त सहकारीको मुद्दामा हाल्या हो होइन, पासपोर्ट र तपाईँ नागरिकताको त छुट्टै छ। जुन पासपोर्टको के अरे यो सहकारी ठगीको तपाईँ मुद्दामा हाल्न लगायो, क्याच गर्न लगायो होइन, पक्रेर अहिले थुनामा छन्। त्यो किन थुनिएको भन्दाखेरि त्यो यो दण्ड सजाय गर्नलाई थुनिए होइन, त्यो किन थुनिए भन्नुहुन्छ नि, मेरो व्यक्तिगत दृष्टिकोण है, म गलत हुनसक्छु, म त्यो विषयमा पछि कुरा गरौँला होइन। तर मेरो विचारमा चाहिँ के हो भनेदेखि यो तयार गर्नको लागि क्या जेलेन्स्कीको रूपमा, जस्तै रबि लामिछानेलाई जेलेन्स्की पनि पहिलेदेखि भन्दै आएको छन् नेपाली जनताहरूले, अरू अरू तपाईँको जेलेन्स्की जस्तै भूमिकामा तपाईँको सिर्जना गरेर तयार गर्नको लागि तपाईँको चाहिँ जेलभित्र हाले।
जेलेन्स्की युक्रेनको राष्ट्रपति
जेलभित्र पनि तपाईँ सूचना बाहिर जाँदैन, चुइँदैन, किनभने यिनले दुई दुईचोटि तपाईँको गृह मन्त्रालय गृहमन्त्री बन्दा पनि सूचना लिक भएको तपाईँ यिनलाई आरोप लागेको छ होइन। यिनको काम भनेको तपाईँको चौकीमा बस्ने, जेलमा पनि जेलबाट तपाईँको सूचना आदान प्रदान गर्ने अनि तयार ग्रान्ड डिजाइन बनाउने, यो देशलाई जसरी हुन्छ चाँडोभन्दा चाँडो युक्रेन बनाउनको लागि तयार गर्नको लागि अहिले रबि लामिछानेको यो मुद्दाहरू यसरी उठिरहेछन्। रबि लामिछाने तपाईँ यसरी तपाईँ जेल बसिरहेछन्। त्यो यो योजना ग्रान्ड डिजाइन अनुसारले बसिरहेको छ मेरो व्यक्तिगत विचार।
भनेपछि तपाईँको दृष्टिकोणमा, तपाईँको विचारमा रबि लामिछाने अमेरिकन डिजाइनमा नेपालमा विभिन्न कार्य गर्दैछ,
विभिन्न कार्य गर्दैछन्। ती त एउटा पात्र हुन् जुन चाहिँ जस्ता तपाईँले जस्तै जनमानसको जनभावलाई तपाईँको क्याच गरेर पक्रेर चाहिँ तपाईँको होइन तिनले त्यो सेन्टिमेन्टसँग खेल्न खोजे हुन् होइन, भावसँग तपाईँको भावात्मक तपाईँको अति अत्याचार गर्न लाग्यो हुन् यिनले। तर यस्ता तपाईँ पात्रहरू टन्न छन्। जस्तै अब हाम्रो हेर्नुहोस् डाक्टर सीके राउत हेर्नुहोस्, मधेसको मुद्दा लिएर उठिरहेछ। अनि अरू अर्को हेर्नुहोस् तपाईँ जनार्दन शर्माहरू जस्तालाई हेर्नु, अर्थविदहरू जस्ता भनिएका यिनीहरू, अनि धेरैहरू छन् तपाईँको अमेरिकाबाट।
नेपाल तपाईँले भने जस्तो नेपाल अमेरिकी एजेन्टहरू को को नाम भन्नुहोस् त, तपाईँले भन्नुभयो नि भर्खरै नाम भन्नुहोस् त,
मैले अमेरिकन एजेन्टहरू भनेको तपाईँले अघि नै भनिहालेँ नि होइन, तपाईँ जनार्दन शर्मा, डाक्टर बाबुराम भट्टराई होइन, अनि त्यसपछि सीके राउत, रबि लामिछाने, अनि तपाईँको पशुपति शमशेर, जति पनि धेरै जति अमेरिकाबाट, सबै म नाम लिन सक्दिनँ होइन, अमेरिकाबाट जति पनि तपाईँको विद्यावारिधि गरेका छन्, पिएचडी लिएका छन् नि, अधिकांश सबैलाई भने होइन है मैले, त्यो अधिकांश तपाईँको पिएचडी होल्डरहरू चाहिँ अथवा अरू अन्य अन्य व्यवसायहरूमा पनि गएका अधिकांश जति पनि अमेरिकासँग जोडिएका मान्छेहरू, अधिकांश मान्छे चाहिँ तपाईँको यो देशको तपाईँको सम्पूर्ण सत्व चाहिँ तपाईँको कोल्याप्सै गराउने, अस्तित्व नामेटै बनाउने हिसाबले उनीहरू परिचालित भएर तपाईँ प्रशिक्षित भएर नेपालमा पठाइन्छ, आउँछन्, त्यही अनुसारले गतिविधि गरिरहेछन्, अहिले पनि गरिरहेछ, त्यो भइरहेछ।
फेरि एकचोटि नाम सर नाम। परिचालित। तपाईँले लिएको नामहरू नेपाल त्यो अमेरिकाबाट परिचालित हुन्, नेपाल सिद्ध्याउन लागेका छन् भन्ने हो होइन त?
हो हो
त्यसो भए उनीहरूको समर्थन धेरै जनता छन् त, जस्तो राष्ट्रसभाका सभापतिमा धेरै जनताहरू साथमा छ, साथ छ कि उनीहरू सहयोग छ जनताको।
हो, छ छ छ।
तपाईँ भन्नुहुन्छ अमेरिकी दलाल, त उनीहरू जनताको बिचमा छ, जनता साथ दिइराखेको छ त
अनि जनता कहाँ सधैँ छ नि त? तपाईँ सधैँ हुनुहुन्छ, म सधैँ छु।
होइन, उनीहरूको समर्थन जनता छन् कि।
त्यो समर्थन जनता तपाईँको कहाँ निष्पक्ष स्वतन्त्र जनता छ त? तपाईँको एकदम तपाईँको दुधले धोएको जनता कहाँ छ यहाँ? जनता पनि तपाईँको भ्रष्टाचारी छ, जनता पनि तपाईँको व्यतिथिमा लिप्त छ, जनता पनि तपाईँको कुविचार कुसंस्कार र कुरीतिमा लिप्त छ। जनताले पनि तपाईँको घुस खाइरहेछ। तपाईँको जस्तै कसरी भन्नुहुन्छ नि, विभिन्न एनजिओ आइएनजिओ खुलेका छन्, यसमा को जान्छ त? त्यही जनतै जान्छ होइन। अनि यसमा कसले ल्याउँछ त भन्दाखेरि त्यही तपाईँ नेताहरूले जनताको तपाईँको समूहबाटै झिकेर ल्याउने हुन्, जो तपाईँको राष्ट्रको तपाईँको अहितमा तपाईँको योग्य तपाईँको त्यस्ता मान्छेहरू पात्रहरू सिर्जना गरेर ल्याउने हुन्। अनि त्यही अनुसारका तपाईँको गतिविधिहरू सानसानो सानसानो त्यो तपाईँको भूस्तरमा चाहिँ तपाईँको गलत भाषा सिर्जना गर्दै गर्दै अगाडि बढाउने हुन्। गर्ने गतिविधि यही त हो।
भनेपछि अब उहाँहरू
हामी नेपाली नागरिक पनि तपाईँको चोखा छैनौँ क्या, हामी पनि परिचालित पात्र हौँ। हामी यदि आफूमा आफै चल्थ्यौँ, हामी नेपाली हुन्थ्यौँ भने हाम्रो पोसाक सधैँभरि लाएर हिँड्थ्यौँ। तपाईँ राष्ट्र पोसाकबाट तपाईँको हटाएको हुन् कतिपय कुरा हेर्नुहोस्, तपाईँ नेपालको नामै फेर्नुपर्छ भन्ने खालका नेपाली जनता।
अब तपाईँ यसो भए रबि लामिछानेलाई कास्कीले छोड्यो जिल्ला अदालत, अब काठमाडौँमा आज बहस हुँदैछ, अब के होला त्यसो भए तपाईँको
यसले पनि छोडिदिन्छ, कास्कीले मात्रै होइन। यहाँ सुन्नु नि त, तपाईँ कस्तो कुरा गर्नुहुन्छ? यो देशमा प्रधानमन्त्री तपाईँको अदालतले बनाउँछ। योभन्दा अगाडि तपाईँको शेरबहादुर देउवालाई प्रधानमन्त्री कसले बनाएको?
अदालतले बनायो
अदालतले बनायो। अनि अदालत कसको मुठीमा छ? अमेरिकाको मुठीमा छ। नेपालको तालचा चाबी सबै कसको मुठीमा छ? अमेरिकाको मुठीमा छ। यो देखावटी यो तपाईँको सबै भ्रम मात्रै हो। गणतन्त्र प्रजातन्त्र भन्ने नाममा छ, प्रजातन्त्रको मसिया भने कसलाई भन्छ? अमेरिकालाई भन्छन्। भन्छ नि भन्दैन? सुरुवात कहाँबाट भयो? त्यहाँबाट भयो। विश्व राजनीति कसले नियन्त्रण गरिरहेको छ अहिलेसम्म? अमेरिकाले गरिरहेको छ। अनि नेपालको राजनीति कसले तपाईँको क्याप्चर गरेको छ? तालचा चाबी सबै उसकै हातमा छ। तपाईँ हामी देखिने यो तपाईँको यो त भाडाको टट्टु नि यिनीहरू, यिनीहरूलाई तपाईँ नेता भन्नुहुन्छ, तपाईँ हामीले बनाएका नेता भन्नुहुन्छ। तपाईँ हामी पहिलो कुरो तपाईँ हामी त सही छैनौँ भनेदेखि
भनेपछि रबि लामिछाने त्यत्रो जनता ठगी गरेका छन् भन्छन् होइन, त्यो हो कि होइन?
हजुर
अदालत छुट्याउला, ठगी गरेका हुन् त।
त्यो हो त, हो त। अनि नभइकन त्यत्रो त्यो किन यो लालछान लाउने, त्यो दुनियाँ दिमाना गर्नु? कहाँबाट आउँछ पैसा भने? अमेरिका जाने बित्तिकै तपाईँ पैसाको फल छ र भने पैसाको सबै तपाईँको मिसिन उनको हातमा छ र पैसा बनाउने? विश्व ब्याङ्कले गर्छ सबै गतिविधिहरू। के रबि लामिछाने विश्व ब्याङ्कमा मान्छे हुन्? उनले त्यो आफै बनाउँछ पैसा। त्यो विश्व ब्याङ्कलाई पनि अधिकार छैन। तपाईँ जब जति तपाईँले नगद जिन्सी लगाएर दिनुहुन्छ त्यति बराबरको पैसा उसले छापेर दिने हो। मलाई कि त अमेरिका जस्तो हुनु पऱ्यो, आफूलाई जति जति मन लाग्यो जति नोट छापे छापे कागज खोज्दा उसले जसलाई दिनु मन लाग्यो त्यहीसँग साट्नै पर्ने बाध्यताकारी परिस्थिति, विश्व राजनीति भनेको छ, सङ्गठन भनेको छ। अनि त्यो अनुसारले त गतिविधि हुँदैन। यहाँ त तपाईँको मन लाग्दैछ। हेर्नुहोस्, यो विश्वमा त सही सत्य तरिकाले गतिविधि तपाईँको 5% नै गर्ने हेर्न पाइँदैन। 5% सम्पूर्ण गतिविधि जति पनि गतिविधि भइरहेछ अधिकांश गतिविधि गलत छ यहाँ दुनियाँमा।
त्यसो भए यो अहिले जे कार्य भइरहेको छ ठिक छैन, यो अमेरिकाबाट प्रचालित भन्दै गर्दाखेरि अमेरिकाले नेपालको स्वाधीनता, नेपालको राष्ट्रिय सुरक्षामा आँच आउने काम गर्यो भने नेपालका पात्रहरू किन त्यति उसँग लाग्नु, किन चाहिँ देशको हित विपरीत काम गर्नु, के फाइदा छ त्यस्तो?
होइन, फाइदा भने क्षणिक फाइदा छ यिनीहरूको। के हो भनेदेखि यो जो आफैमा आफै होइन, जो आफै आफै छैन त्यसले के गर्छ? जो भ्रममा जन्मेको छ, भ्रमबाटै सिर्जना भएको छ, विचारै विदेशी छ, अमेरिकाको विचार छ। अब प्रजातन्त्र भने के त अमेरिकाको विचार होइन त? के अरे डेमोक्रेसी भने त्यहीँबाट निक्लिया होइन त? जस विश्वव्यापी भएको त्यहाँबाट हो नि त, युनानबाट कतातिरबाट भए पनि त आखिर त्यहाँबाट आयो नि त। यो किन आयो त भन्दाखेरि विचार कसरी आयो त भन्नुहुन्छ नि, त्यो उसकै तपाईँको प्यादा बनाउनको लागि आयो। अनि आम नागरिक पनि स्वतन्त्रको नाममा जुन अहिले सबैभन्दा धेरै तपाईँको देशद्रोही र राष्ट्रघाती भनेको नेताभन्दा पनि जनता देखियो। मैले त नेतालाई गाली गर्नु छोडिदिएँ। अब नेतालाई त अब माफ गरेर यिनीहरूलाई क्षमा गरेर यिनीहरूलाई सुरक्षा दिएर राख्नुपर्छ, यिनीहरूलाई मार्नु हुँदैन। जस्तै अब कतिपय तपाईँको मार्केटमा हल्ला कस्तो आउँछ भनेदेखि यी नेताहरूलाई मार्नुपर्छ, यिनीहरूलाई त बलात्कार निकालेर देश निकालेर गरेपछि देश बन्छ भने त्यसो गरेर हुँदैन। त्यो पनि झन् हाम्रो झन् घाँडो हुन्छ, झन् हामी त्यो प्रतिउत्पादक हुन्छ त्यो भने। किन भन्नुहुन्छ यिनीहरू जति पनि सूचना बेचिसकेका छन् यिनीहरूबाट त्यो सूचनाको त तपाईँको रक्षा गर्नको लागि पनि यिनीहरूलाई यहीँ सुरक्षा दिएर राख्नुपर्छ, यिनीहरूलाई पालेर राख्नुपर्छ, यिनीहरूलाई ज्वाइँ पाले जसरी पाल्नुपर्छ यिनीहरूलाई।
यिनीहरूलाई। तर नेपाली भनिहालेँ नि, नेताभन्दा पनि नेपाली जनता नै तपाईँको सबैभन्दा धेरै धेरै तपाईँको राष्ट्रघाती र देशद्रोही मानसिकतामा तपाईँको सिर्जना भए। तर यही व्यवस्था विधिले गरायो, उनीहरू आफू स्वतः आएका होइनन्, त्यसरी बनेका होइनन् होइन। तर यो व्यवस्था विधि र विभिन्न यो प्रक्रियाहरू छ नि त, यो अहिले दलदलमा छ नि त देश। अनि तपाईँको विचारले तपाईँ त्यस्तो भाषा गलत भाषा सिर्जना गरेर नेपाली त नेपाली होइन, हामी त केही पनि होइनौँ, त्यो त्यस्तो मानसिकता क्रिएट गरिसकेको, विस्थापितको भावना तपाईँको जागृत भइसकेको छ क्या। नेपाली आफ्नो छैन, नेपाली होइन नेपाली। त्यस्तो अवस्थामा अनि अब नेपाली त अर्धचेत अवस्थामा छन् भन्छु म त, पहिला पनि तपाईँहरूसँग भने होइन, नेपालीसँग तपाईँ मन्दबिख तपाईँको विभिन्न व्यवस्था, दलीय दलदल, यी पार्टीका तपाईँ झोलेखाले मैले भने एनजिओ आइएनजिओ, अनि त्यसपछि तपाईँको यो मानवाधिकार आयोग, यी विभिन्न तपाईँको महिला आयोग, यी जति जति पनि छन् नि, यिनीहरूबाट तपाईँको त्यो इन्जेक्ट गरेर त्यो विभिन्न विषको विष तपाईँको गलत भावनाका विषहरू तपाईँको इन्जेक्ट गरेर भित्र तपाईँको सुई हालेर होइन, त्यसरी तपाईँको सिर्जना गरिएको छ। नेपाली जनमानस भनेको तपाईँ अर्धचेत अवस्थामा छन्। त्यही भएर मैले अघि पहिला पनि भनेको नेपालीको दिमागमा गिदी नभएर गु भरिएको छ। अनि त्यसपछि तपाईँको स्वच्छ सफा बग्ने तपाईँको नसा नसा बग्ने रगत बग्नुपर्ने ठाउँमा तपाईँको गनौँ नालीको पानी बगेको छ भन्छु मैले। मैले पहिला पनि भने, अहिले पनि भन्छु, म दोहोऱ्याउँछु, अझै दुई चारचोटि दोहोऱ्याउँछु म। यो कुराले कसै कुनै जनताले मलाई हानेर मार्छन् भने मारुन्, किनभने वास्तविक यथार्थ यही हो। त आफै स्वतः रूपमा तपाईँको त्यो नभरे पनि, गु दिमागमा नभरे पनि यो दलीय व्यवस्था, यो दलदल होइन, विभिन्न तपाईँ अघि भनिहाल्ने सङ्घ संस्थाहरू, यी सबै गतिविधिहरू लाएर नेपाली दिमागमा बाध्यात्मक परिस्थितिमा त्यो हाल्यो। अहिले त्यो नेपाली दिमागमा तपाईँको गिदी छैन, गु छ, त्यस्तो अवस्था छ।
Thank you so much Samir संवादका लागि यहाँलाई।
हस्।